जय मसीह।
जय मसीह।
साथ मिलाउनुहोस्। एउटा पद भनिदिनु न तपाईँले।
हुन्छ, पहिलोचोटि परमेश्वरलाई महिमा भएको होस् र म पद भन्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। भजन सङ्ग्रह 1:4 यस्तो लेखेको छ, दुष्टहरू त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुनेछ भन्नुभएको छ। फेरि पनि दोस्रो पल्ट जय मसीह।
जय मसीह।
जय मसीह। म चाहिँ बाइबल पाठ भन्न गइरहेको छु। यूहन्ना 11:35मा यसरी लेखेको छ, यसुले लिनुभयो। फेरि पनि सबैजना जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद।
जय मसीह। परमेश्वर धन्यवाद। फेरि जय मसीह। म चाहिँ भजन पदखण्ड भन्नु गइरहेको छु। भजन सङ्ग्रह 4:4 भनेको छ, तब येशूले जवाफ दियो, लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित रहँदछ भनेको छ। दोस्रो सोलाई जय मसीह।
जय मसीह, धन्यवाद तपाईँलाई। मसीह। बाइबलको पद भनिदिनु न।
जुन भए पनि 3:16 भनिदिन्छु ल।
जुन भयो नि हुन्छ।
सुसमाचार यूहन्ना 3:16मा चाहिँ यसो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। फेरि पनि जय मसीह।
जय मसीह। हस्, धन्यवाद।
जय मसीह, जय मसीह।
तपाईँले एउटा बाइबल खण्ड भनिदिनु न।
हुन्छ, म रोमी 3:10लाई म थोरै अध्ययन गर्छु। यहाँ चाहिँ यसो भनिएको छ, जसो लेखिएको छ, धार्मिक कोही छैन, एकजना पनि धार्मिक छैन भनेर यहाँ यो वचनले यो भन्दछ। किनकि साँच्चै संसारमा कोही पनि धार्मिक छैन, एकजना पनि धार्मिक छैन बाइबलले भन्दछ। किनकि हामी कोही धार्मिक चाहिँ हुँदैन, सबै पापी मात्रै हुन्छौँ। र जो एकजना धार्मिक जो हुनुहुन्छ, जो स्वर्गबाट आउनुभयो, त्यो धार्मिक जान चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
Thank you.